ल हेर यसको भेन डायग्राम हैन, भेन डायग्राम के भनेको छ? पहिला कृष्ण मावि झलारी कञ्चनपुरको टुरमा सहभागी भएका 600 जना मध्ये 110 जनाले दुध पिए र 120 जनाले भेज सुप पिए, 90 जनाले दुवै पिएछन् भने दिएको जानकारीलाई भेन चित्रमा देखाउनुहोस्। पहिला त यसमा के के छ यसलाई सिम्बोलिकली यो सिम्बोलमा लेख्नु पर्यो हैन। एन अफ you total student कति छ त? 600 जना, 600 जना टोटल स्टुडेन्ट 600 जना छन्। अनि त्यसपछि मिल्क, एन अफ मिल्क दुध पिउने जना 110 जना, त्यसपछि भेज सुप पिने 120, अनि दुइटै पिइदिने, हामीलाई त भएन, त्यो दुधले पनि भएन भेज सुपले पनि भएन भनेर नअगाउने 90 जना छन्। अब यसलाई भेन डायग्राममा देखाउनलाई यो भेन चित्र भयो हैन। यो यसमा पहिला त दुवै पिउने, दुवै पिउने कति 90 र यो मिल्कवाला भयो। टोटल मिल्कमा कति छन्, कतिजना छन्? 110। 110बाट 90 घटाउँदाखेरि कति भयो त? ओन्ली मिल्क पिउने 20 जना मात्रै। अनि त्यसपछि सुप पिनेवाला कतिजना छन्? सुप मात्र सुप पिने हुन्। उसरी त सुप पिने त कतिजना थिए? 120 जना थिए। 120 जना मध्ये 90ले त दुवै पियो नि, बचे कति त? 30 मात्र सुप पिने 30 जना। अब कुनै पनि नपिने त 600 जना मध्ये त यतिले त भएन, कुनै नपिने पनि त छन् नि। हो, नपिने मानौ एक्स मानेर यसपछि यसलाई भेन चित्र अनुसार यो हेर, यो टोटल स्टुडेन्ट भनेका मात्र दुध पिने, दुवै पिउने, मात्र सुप पिने, केही नपिने बराबर कति भयो त? 100 नै 600, 600 भयो। ल यो क्वेसन 20, यो 20 मात्र मिल्क पिउने, 90 दुवै पिउने, 30 मात्र सुप पिने, एक्स कुनै पनि नपिने, दुवैको युनियनको कम्प्लिमेन्टमा पर्यो हैन बाहिरतिर। टोटल कति भयो त? N of you universal set बराबर भयो 600। अब यसमा भ्यालुहरू पुट गरेर यो सबै जोडेर 140 plus x equal to 600, x equal to 600 minus 140, therefore x equal to 400। 460 जनाले हामी त केही पनि पिँदैनौँ, बाहिरको पिउँदाखेरि हामीलाई अप्ठ्यारो हुन्छ भनेर तिनीहरूले पिएनन्। बस। अब यसमा के छ भने सर अब 600 जना त छैनौँ हामी, 60 जना मात्रै छौँ भन्छौँ भने ऊ त्यो सहभागी भन्ने उसमा क्लिक गरेर त पल्लोतिर हो पल्लो साइडबाट एउटा ल 60मा मात्रै लेख्नु 60। अब यहाँ दुध पिने 11 जना मात्रै छन्, ल एउटा जिरो काट 11, 11। भेज सुप पिने 12 मात्रै छन्, ल 12। यो दुवै पिउने 9 जना मात्रै छन्। दुवै पिउने कतिजना छन्? 9 जना मात्रै। इन्टर गर्यो। ल हेर त, कृष्ण मावि झलारी कञ्चनपुरको टुरमा सहभागी भएका 60 जना मध्ये 11 जनाले दुध पिए हैन, 11 जनाले दुध पिए, 12 जनाले भेज सुप पिए, 9 जनाले दुवै पिएछन् भने दिएको जानकारीलाई भेन चित्रमा देखाउनुहोस्। कुनै पनि पेय पदार्थ नपिउने सहभागीको सङ्ख्या लेख्नुहोस्। हेर अब यो को के हो भन्ने कुरा यम र यसमा हामीले दिया हुनाले दुध पिउने सहभागी equal to M, veg soup पिउने सहभागी सङ्ख्या इक्वल टु एस, यो मानौ एउटा सिम्बललाई। त्यसपछि यसलाई सिम्बोलिकली मानौ यहाँ N of U equal to 60, total विद्यार्थी 60, अनि के मिल्क पिउने 11, सुप पिउने 12, दुवै पिउने 9, मानौ कुनै पनि नपिउने एक्स। अब यो भेन डायग्राम अनुसार 2 plus 9 plus 3 plus x equal to 2 plus 9 plus 3 plus x equal to N of U। कतिजना रहेछौ त केही पनि नपिउने? 46। यसबाट हामी।